सेतोपाटीमा आज म तपाईहरुलाई जेको कम्पनीको जे–५ का बारेमा केही जानकारी दिन आइरहेको छु। झट्ट हेर्दाखेरि यो गाडी रेन्ज रोभर जस्तो देखिन्छ, तर यो गाडी रेन्ज रोभर भने होइन। यो गाडी चिनिया चेरी कम्पनीको उत्पादन जेको जे–५ हो।
Hardik IVF and Fertility Center, where miracles come to life.
यो गाडीको बाहिरी आवरण कस्तो छ त्यो विषयमा म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। यो गाडीले आफ्नो ब्रान्डिङ गर्नको लागि जेको भनेर प्रिमियम तरिकाले गाडीको फर्स्ट लुकमा ठुलो अक्षरले राखेको छ। त्यस्तै गरी यो गाडीको अगाडि नै 360 होइन 540 सराउन्डिङ भ्यू रहेको क्यामेरा जडान गरेको छ। त्यसले यस्तो क्लियर क्वालिटी दिन्छ, त्यसको त कुरै नगरौँ। त्यसपछिबाट यो नम्बर प्लेट भइहाल्यो र यो गाडी चाहिँ प्योर इलेक्ट्रिक हो भनेर ठ्याक्कै हेर्ने बित्तिकै अलिकति इभी के हो भनेर जान्ने सुन्नेले चाहिँ ठ्याक्कै पत्ता लगाइहाल्छ। किनभनेदेखि चाहिँ यो गाडीमा कम्पनीले अगाडि नै बिइबी भनेर आफ्नो नामाकरण गरिदिएको छ। बिइबी भनेको चाहिँ प्योर इलेक्ट्रिक गाडी हो जुन ब्याट्रीबाट चल्छ भन्न खोजेको। त्यस्तै गरी यो तलको पोइन्टहरू दिएको छ, यसमा पुरै आँखी झ्याल टाइपको छ। यो खोल्न र लगाउन मिल्छ। कुनै पनि बेलामा गाडी अलिकति तातो भयो भने पनि यसलाई कुलिङ गर्न मिल्छ भनेर कम्पनीले जनाएको छ। अब त्यसपछिबाट यो गाडीको लाइटिङको कुरा गर्नु पर्दाखेरि चाहिँ एकदम एलइडी टेक्नोलोजीमा भरिपूर्ण रहेको जुन लाइटहरू राखेको छ, लाइटको भित्र पनि एकदम डिजाइन छ, प्योर डिजाइनै डिजाइनको छ। यो गाडीको चाहिँ बिचमा चाहिँ यो आफ्नो जेको भएको ठाउँमा चाहिँ कुनै पनि लाइट बल्दैन। यो साइड साइडमा चाहिँ जुन एलइडी टेक्नोलोजीले भएको अहिले पछिल्लो टेक्नोलोजीले जडित भएको चाहिँ जुन लाइट चाहिँ गाडीमा जडान छ। गाडीको अगाडिको बारेमा तपाईँले देखिहाल्नुभयो, पछाडि पनि गाडी कस्तो छ त? पछाडि पनि अगाडिको जस्तै गरी कम्पनीले आफ्नो जेको भनेर एउटा ब्रान्डिङ गरेको छ। त्यस्तै गरी अगाडिको भन्दा पछाडि एलइडी टेक्नोलोजी लेखिएको एकदम राम्रो राम्रो लाइट गाडीमा जडान गरिएको छ। त्यसले गाडीलाई एकदम आकर्षक देखेको छ। त्यस्तै गरी गाडी कुन हो भनेर जेको 5 भनेर यहाँ देखेको छ भने गाडी इभी भनेर त्यहाँ एउटा इभीको लोगो पनि जुन इभी भनेर जानकारी दिएको छ। त्यस्तै गरी पछाडि गाडीको कुराकानी गर्नुपर्दा चाहिँ जुन यसको क्यामेरा राखिएको छ, मैले क्यामेराका बारेमा अघि पनि तपाईँलाई जानकारी गराइसकेँ। यसले 540 सराउन्डिङ भ्यू क्यामेरा दिन्छ गाडी सबैको। त्यो कारणले गर्दाखेरि चाहिँ असाध्यै यो पनि एकदम पछाडिबाट हेर्दाखेरि लुक लाइक एकदम राम्रो छ र यो गाडी झट्ट पछाडिबाट हेर्दा त रेन्ज रोभर जस्तै देखिन्छ। यसको बाहिरी लुक्सका बारेमा त तपाईँले थाहा पाइहाल्नुभयो। यो गाडीको बुट स्पेस कत्रो छ त भन्ने विषयमा म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। यसलाई खोलौँ है त। यो गाडी तपाईँले अगाडिबाट पनि हेरिसक्नु भएको छ र पछाडिबाट पनि हेरिसक्नु भएको छ। अहिले तपाईँ यो गाडी साइडबाट हेरिरहनु भएको छ। साइडबाट हेर्दा पनि यो गाडी एकदम पर्फेक्ट देखिन्छ। त्यसैले यो एकदम यसको डिजाइन चाहिँ एकदम बोल्ड छ। अब यो गाडीको डिजाइन सँगसँगै मैले तपाईँलाई टायरका बारेमा केही जानकारी दिन गइरहेको छु। अब यो गाडीको टायरको बारेमा कुराकानी गर्नुपर्दाखेरि यो गाडीमा 18 इन्चको टायर दिएको छ र यसमा एलोइल पनि जडित छ। यो सानो नेपाली बाटोमा ससाना खाल्टोमा यो गाडी पर्दाखेरि चाहिँ भित्र ड्राइभरलाई र प्यासेन्जरलाई गाडीमा खाल्टोमा परेको चाहिँ हत्तपत्त महसुस हुँदैन। यस गाडीका बारेमा मैले तपाईँलाई यसको बाहिरी बनावटका बारेमा धेरै कुरा जानकारी गराइसकेको छु। यो गाडीको इन्टेरियरका बारेमा कुराकानी गर्नुपर्दाखेरि यो गाडीमा एकदम प्रिमियम तरिकाको सिटहरू जडान गरिएको छ, जुन सिटमा तपाईँ बस्दाखेरि एकदम आराम फिल हुन्छ। प्यासेन्जरलाई पछाडि र अगाडि ड्राइभर सिटमा पनि असाध्यै राम्रो सिट जडान भएको कारणले गर्दाखेरि जसमा भेन्टिलेटर पनि जडान छ, त्यसले गर्दाखेरि तपाईलाई कुलिङ र हिटिङको कुनै पनि समस्या हुँदैन। यो गाडीमा इन्स्ट्रुमेन्ट क्लस्टर चाहिँ 8 इन्चको दिएको छ, जसमा गाडी कति किलोमिटर कुद्यो, कुन मुडमा छ, सबै कुराहरू हामीले त्यहाँबाट पत्ता लगाउन सक्छौँ। त्यस्तै गरी आर्मरेस्टसँगै जोडेर एउटा आकर्षक किसिमको चाहिँ 13.2 इन्चको चाहिँ एउटा मोनिटर स्क्रिन दिएको छ। त्यसमा चाहिँ एन्ड्रोइड र कार एप्पल प्ले दुइटै जडान छ।
तपाईले देखिहाल्नुभयो सुरुमा यहाँ जेइकोको जुन स्टियरिङ छ एकदम राम्रो स्टियरिङ छ, यसमा जेइकोको ब्रान्डिङ गरिएको छ। त्यस्तै गरी अगाडि इन्स्ट्रुमेन्ट क्लस्टर छ, त्यो 8 इन्चको छ। मैले तपाईलाई अघि नै पनि जानकारी गराएँ। त्यसमा चाहिँ गाडीको रेन्ज कति छ, कति किलोमिटर कुद्छ र गाडी कुन मोडमा छ भन्ने कुरा जानकारी दिन्छ। त्यस्तै गरी यो गाडी एकदम चलाउनको लागि चाहिँ जुन ड्राइभरको सिटको राइट ह्यान्ड साइडको हात युज गर्नलाई एकदम सजिलो छ। गाडी चलाउँदा चलाउँदै तपाईँले गाडीका मोडहरू चेन्ज गर्नलाई कतै पनि फर्किनु पर्दैन। तपाईँले एक दुईचोटि गाडी चलाइसकेपछि तलमाथि गरेपछि आफै तपाईँलाई थाहा हुन्छ। यसको सबैभन्दा तल ड्राइभिङ मोड, त्यसपछि बिचमा न्युट्रल अनि सबभन्दा माथि चाहिँ रिभर्स दिएको छ। त्यसै गरी तपाईँले यो एउटा बटन छ, त्यो बटन थिच्नुभयो भने चाहिँ गाडी पार्किङ मोडमा जान्छ। कम्पनीले यो गाडीको मूल्य 60,79,000 तोकेको छ। अहिले अफर प्राइस भन्दै कम्पनीले 56,79,000मा यो गाडी बेच्दै आइरहेको छ। तपाईँलाई यो गाडीका बारेमा धेरै जान्न मन छ भने नजिकै रहेको यो गाडीको सोरुममा गएर तपाईँले जानकारी लिन सक्नुहुनेछ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? हामी नेपालमा आएका इभीहरूका बारेमा अरू अरू गाडीका पनि भिडियो लिएर आउने नै छौँ। तबसम्मको लागि सेतोपाटी हेर्दै गर्नुहोला। नमस्कार।